के पनि भन्छ, नाटक देखाएर पसिना निस्किँदैन। पसिना निकाल्नका लागि मेहनत गर्नै पर्छ है। गफले पसिना निस्कन्छ र? निस्कँदैन। पसिनाको क्रान्ति हो श्रम संस्कृति। र पसिनाको क्रान्ति नगरिकन न हामी आफ्नो पेट पाल्न सक्छौँ, न देश पाल्न सक्छौँ, देश बनाउन सक्छौँ। त्यो सत्यलाई बुझेर, त्यो तथ्यलाई बुझेर अगाडि बढेको श्रम संस्कृतिमा यस्ता यस्ता मानिसहरू पनि जोडिनु भएको छ। म सबैजनालाई पूर्वदेखि पश्चिमसम्म यो श्रम अभियान महत्त्व गर्न चाहन्छु, यति भन्न चाहन्छु। अब थुप्रै बोलिरहँ भने थुप्रै छन् कुराहरू, अब धेरै नगरौँ होइन। साथीभाइहरूको क्यामेराको मेमोरी पनि फुल भइसक्यो होला, धेरै बोलेको। त्यो भन्न चाहन्छु। र हामी सबैले उहाँहरूलाई खदा पनि लगाइदिउँ, लिएर आएको छ भने, छैन भने होइन, हात मिलाइदिउँ उहाँहरूसँग होइन, अबिर लगाइदिनु होला, त्यो भन्न चाहन्छु। र सबैभन्दा पहिला चाहिँ मैले लगाइदिनु पर्ला, यति भन्न चाहेँ। र यस पछाडि एकैचोटि नै बोलिहाल्नु पर्यो। यहाँ दुईटा सम्मान भइरहेछ आज, र अर्को सम्मान चाहिँ मैले अब यो मेरो होइन उमा एकछिन म एकैचोटि गर्छु, किनभने फेरि त्यो टिभीको एड जस्तो घरिघरि आइराख्नु पनि मिल्दैन म जस्तो मान्छे होइन, फेरि यहाँ आएँ भनेर मिल्दैन एउटै लटमा। र यहाँ हाम्रा मिडियाकर्मी साथीहरू जति पनि हुनुहुन्छ होइन, मिडियाकर्मी साथीहरूलाई पनि मैले आज अब धेरै कुरा त के भनेर मैले सम्मान गर्ने र होइन, केहरूलाई मैले दिने, तपाईँहरूले पनि आशा गर्नुभएको केही पनि छैन। दुई, म यहाँहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरूले गर्दाखेरि अब धेरै कुराहरू व्यापक भएको छ हाम्रो अभियान। यदि तपाईँहरूको क्यामेरा नभएको भए होइन, तपाईँहरूले चाहिँ नि हामीले सब ठाउँमा गएर भिडियो खिचेर चाहिँ नि प्रसारण नगरेको भए हाम्रो युकेका समर्थकहरूले हेर्नुहुन्न थियो। युकेमा हाम्रो वृद्ध आमा बाबा जानुभएको छ, अब काम गर्न पनि सक्नुहुन्न, उहाँहरू दिनभरि हर्क साम्पाङको च्यानल हेरेर बस्नुहुँदो रहेछ होइन। हर्क साम्पाङको च्यानल त्यहाँ लगाइदिए त नाति छोरा भनेर दिनभरि हेर्नुहुँदो रहेछ। तपाईँहरूले सबैलाई चिन्नुहुन्छ। अस्ति म गएको सबैको कुरा गर्दै हुनुहुन्थ्यो होइन, यो च्यानल हेरिसकेपछि त्यही हो, तर अर्को च्यानलमा पनि गएर हेर्ने होइन, कुरा त त्यही हो, तर कसो कसरी प्रस्तुत गरेको छ त भन्ने बारेमा तपाईँहरूको मूल्याङ्कन युकेमा हङकङमा धेरै भइराखेको छ। हामीले बरु गरेका छैनौँ होला, भ्याउँदैनौँ पनि, हेर्न पनि होइन। र त्यहाँ हाम्रो आमा बाबाले होइन, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले तपाईँको प्रसारण गरेको कुरा, सामग्रीहरू, ती कुराहरू खोजेर हेर्नुहुन्छ प्रत्येक दिन जसो। र त्यो अभियानलाई चाहिँ नै यहाँसम्म ल्याउनका लागि होइन, र यो अभियानलाई अझै माथिसम्म पुर्याउनका लागि तपाईँहरूको क्यामेरा चलिरहोस्, म त्यो भन्न चाहन्छु। हामीले नराम्रो अभियान गरेकै छैनौँ, त्यसले गर्दाखेरि देश बनाउनका लागि मिडियाको पनि ठुलो हात हुन्छ, म त्यो भन्न चाहन्छु। दुधको दुध पानीको पानी देखाउनुपर्छ। अहिलेको जमानामा अब दार्चुलामा मैले टिम पठाएको, बिचरा कति दुःख गरेर गइरहेछ, त्यहाँ नसुती नसुती गइरहेछ। त्यो गाडी चालकलाई पनि हार्दिक सलाम छ मेरो, हार्दिक सम्मान छ होइन। सबभन्दा गाह्रो चाहिँ गाडी चालकलाई हुन्छ कि, त्यसो सुत्दा पनि हुन्छ, अब गाडी चालक त सुत्ने कुरो भएन, सुत्यो कि उता भिरतिर होइन गुल्टिहाल्छ। त्यस्तो गरेर गइराख्नु भएको छ। बियर र मासु खाएको भनेर एआईले बनाएर पोस्ट गरिरहेको छ। त्यो खालको मिडिया चाहिँ के खालको मिडिया हो त्यो है, अचम्म लाग्छ। त्यस्तो होइन, तर यहाँ उभिएका मिडिया त्यस्तो होइन, त्यस्तो हुनु हुँदैन होइन। पाप लाग्छ, पाप लाग्छ। पाप कर्म गर्ने कि धर्म कर्म गर्ने हो हामीले होइन। हाम्रो छोराछोरी तपाईँको छैन के अरे होइन, छोरा नाति राम्रो होस् भन्नको लागि चाहिँ पाप कर्म गर्नु हुँदैन, धर्म कर्म गर्नुपर्छ भनेर सुन्दै आएको हामी त। त्यसले गर्दाखेरि त्यस्तो नगर्नुहोस्। कति दुःख गरेर लखतरान भएर होटलमा यसो बसिरहेको छ होइन, यसो गर्दै ए बियर र मासुको भोज खाएकोहरू पो आइरहेको रहेछ। रियल फोटो तल छ होइन, एआईको तपाईँको चाहिँ नै होइन फोटो माथि। त्यो खालको गर्नु हुँदैन। म मिडियाकर्मी साथीहरूलाई पनि तपाईँहरूको मिडियालाई सापट्टि लिएर त्यसमा के अरे माध्यमबाट भन्न चाहन्छु, तपाईँहरूको मिडियाले श्रमलाई प्रोत्साहन दिनुपर्छ, भ्रमलाई होइन। तपाईँहरूको मिडियाले प्रकाश छर्नुपर्छ, अँध्यारो छर्ने होइन, अन्धकार छर्ने होइन।
क्षणिक पैसाको लागि, क्षणिक मजाको लागि अरूलाई बदनाम गरेर हैन, अरूलाई चाहिँ भ्रम छरेर, अरूलाई तपाईँको चाहिँ मिसगाइड गरेर अगाडि बढ्नु हुँदैन। म सम्पूर्ण मिडियालाई त्यो पनि भन्न चाहन्छु र त्यस्तो तरिकाको हामी बनाउँ, म त्यति भन्न चाहन्छु। र यति मैले भने, मैले यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सबैजनाले एकचोटि जोडले ताली बजाउनुपर्छ, अलिक लामो बजाउनुपर्छ आज चाहिँ।
धन्यवाद।
ल भयो होला, ल त्यो छ। यहाँहरू सबैजनालाई धन्यवाद। मलाई त पर्दैन,
मलाई त पर्दैन,
ए
म जहिले पनि सम्मानित
ए
है। ल दाजु, तपाईँलाई मैले गरेँ, ल धन्यवाद।
बा
यसरी नै सधैँभरि प्रेरणा दिइराख्नु होला।
धन्यवाद सर।
यो चाहिँ चिठी पठाएको अरे कसले के लेखेको छ हेर्नु ल।
हजुरलाई उत्तर उत्तरको प्रगति होस्। हाम्रो सुमेना पारहाङले जति चिताएको हजुरले पुरा होस्।
भइहाल्छ
हजुरले गरेको मैले गरेको
भइहाल्छ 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 दाजु।
धन्यवाद छ हजुरलाई धेरै।
उता हेर्नु, यता हेर्नु है। तर कालो चस्मा लगाएपछि त जता हेर्दा पो हुन्छ।
यो आँसु आउँछ नक्कल पार्नु लागि होइन, आँसु आउँछ हजुर।
फाइदा चाहिँ त्यो छ, कालो चस्मा लाउँदा चाहिँ जता हेर्दा पनि हुन्छ र फाइदा चाहिँ त्यो छ। मैले त तर नलाएको। यहाँ हेर्नुपर्छ, यहाँ दुलोमा। त्यो क्यामेराको खोपी हेर्नु।
एउटा उहाँको
हस्, धन्यवाद छ है। ल यहाँहरूलाई सबैलाई धन्यवाद छ।
यो हजुरलाई धेरै उत्तर उत्तरको प्रगति होस्, हजुरले उही पुगोस्।
खोइ अलिकति अबिर पनि लगाइदिनु, अबिर पनि लगाइदिनु है। ल अब मैले यता पत्रकार साथीहरूलाई लगाइदिनुपर्छ।
कमानको नुन मात्रै आयो।
ल सबैजना आउनु त यता। ल।
आज सम्मान गर्नुभएको छ हाम्रो सत्यवती राई, धरान 11।